सम्पूर्णमा आज चाहिँ हामी हाइकिङ जाँदैछौँ। अब घरबाट चाहिँ हामी बाइकमा माथि स्टुडियमसम्म जान्छौँ, पदम दाईकोसम्म। अनि त्यहाँ चाहिँ हामी बाइक राखेर अनि फेरि त्यहाँबाट हिँडेर हुन्छ कि केमा हुन्छ है, त्यसपछि फेरि ओसो पुग्ने। अनि ओसोबाट चाहिँ आज हामी ठाडो उकालो हुँदै माथि साँगुगढीसम्म चाहिँ हाइकिङ जाने भनेर रेडी भएर हिँडेको। बिहानको 6:30 बजिसक्यो, 6 बजे हिँड्ने भनेको 6:30 भइसकिसक्यो। अब को को हुनुहुन्छ सबै माथि ओसोमा भेला हुने होला। बुढो बुढोको साथीहरू पनि छ थुप्रै, अब अरू को को छ त्यो चाहिँ म चिन्दिनँ। लु अब हामी चाहिँ लागेको हाइकिङको लागि। मेरो भिडियोलाई पुरा हेरिदिनुहोस् होला, हेरेर साथ दिनुहोस् होला, लाइक कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला।
ल आज हामी चाहिँ आर्मी स्कुलमा आज पृथ्वी दिवस 7:43 गएछ, यहाँ भेला भएको छौँ। अब यहाँ हल्का कार्यक्रमहरू हुन्छ है, त्यसपछि हामी यहाँदेखि ओसो जाने हो। ओसोदेखि हामी हिँड्दै हिँड्दै माथि भेटासम्म आजको हाम्रो कार्यक्रम। बिहानीको घाम। आज यो चाहिँ हाम्रो सैनिक महाविद्यालय कार्यक्रम सुरु हुन आँटेको छ। हाम्रो यहाँ रेडी हुँदैछ। चियाहरू पनि बाँड्छ, चिया खानु पर्ला।
हामी चाहिँ स्टुडेन्टबाट हिँड्दै हिँड्दै यहाँ सैनिक स्कुल आइपुग्यौँ। आज चाहिँ पृथ्वी जयन्ती अनि यो आर्मी स्कुल यहाँ क्याम्पबाट चाहिँ उहाँहरू पनि सबैजना चाहिँ माथि साँगुगढीसम्म जानु हुँदो रहेछ। मलाई चाहिँ थाहा थिएन, आज चाहिँ म पहिलोचोटि हिँड्न लागेको छु। अनि कार्यक्रम यहाँ पछाडि हुँदैछ, कार्यक्रम नै सुरु भइसकेको छैन। कार्यक्रम सुरु भइसकेपछि चाहिँ यहाँ उपस्थित हुनुभएको सबैजना जाने हो माथि नै। अनि ओसोबाट हुँदै माथि साँगुगढीसम्म हिँड्दै हिँड्दै आज सबजना हाइकिङ जाने हो। अनि त्यही भएर हामी पनि सबैजना यहाँ आइपुग्यौँ। अब चाहिँ हिँड्नु सुरु गर्नुपर्छ होला। उहाँ आर्मीहरूसँग चाहिँ हिँड्न सकिँदैन होला है, अलिकति अगाडि हिँड्दै गर्नु पर्ला। अघि पनि धेरै पछि पऱ्यो हामीलाई, सबले छोडेर हिँडिदियो। अब म चाहिँ हिँड्न सुरु गर्छु अगाडि अगाडि। अब हामी चाहिँ जाँदै गरौँ होइन, अनि आर्मीहरूसँग हिँड्न सकिँदैन, बाटोमा पर्खिँदै पर्खिँदै हिँड्नु पर्ला। अझै अगाडि पनि गइसकेको छ नि त कतिजना। लु जाँदै गरौँ। हामी चाहिँ ओसो आइपुग्यौँ। आज पृथ्वी जयन्तीमा आर्मीहरू पनि माथि साँगुगढीसम्म जानु हुँदो रहेछ। त्यो पनि मलाई थाहा थिएन, आज पहिलोचोटि थाहा पाएँ। र म पनि आज पहिलोचोटि नै यो बाटो हुँदै हाइकिङ जाँदैछु साँगुगढीसम्म पहिलोचोटि। अब बल्ल त ओसो आइपुग्यो। यहाँदेखि अब ठाडो अझै उकालो कति हिँड्नु बाँकी छ, भेरेटारसम्म निस्किनु पर्ने छ। यहीँ गलिसक्यो। यो चाहिँ ओसो पार्क हो। बिहानी मिरमिरेमा चाहिँ यस्तो देखिँदो रहेछ ओसो पार्क। माथि डाँडामा चाहिँ घाम आइसकेको छ। यो चाहिँ रोज गार्डन, मजाले गुलाबको फुलहरू फुलिराखेको छ। कलर कलरको रहेछ हौ, कति मिठो येल्लो कलर रहेछ। अनि रेड, पिङ्क, पिच, कस्तो दामी रहेछ हौ। त्यो परको पिच कलर है, कस्तो दामी देखेको हौ। कति मजाले सप्रिरहेको रहेछ फुलहरू। म चाहिँ आज बाहिर बाहिर खिच्दै हिँड्दैछु। श्रम संस्कृति पार्क यहीँ भित्रैबाट छिरेर पो हिँड्नुपर्ने। साँगुगढी गएको आज हामी हाइकिङ। यहीँ गलिसक्यो, कहिले पुग्नु साँगुगढी। भरिया भारी बोकेकोहरू। यो चाहिँ भर्खर नयाँ नयाँ बनाउँदैछ।
अनि यो फेरि नयाँ पार्क बनाएको नि, अस्ति आउँदा थिएन है बुढो, यो अस्ति नै आउँदा थिएन, भर्खर नयाँ बनाउँदै हुनुहुन्छ। यो चाहिँ बस्ने ठाउँ नि कति राम्रो चटक चटक परेको, मुख ऊ छोपिरहेको रहेछ, कहिले उद्घाटन होला। यो चाहिँ आरा धरान हो, एकदम अहिले फेमस दुनियाँ होइन, सबै ठाउँबाट हेर्नुहुन्छ, चिन्नुहुन्छ। आरा धरानले ओसो पार्कले गर्दाखेरि अहिले विश्वले चिनिरहेको छ हाम्रो धरानलाई। हामी चाहिँ यही बाटो हुँदै माथि सागुगढी निस्किनु पर्ने, भर्खर आरा धरान आइपुगेको छौँ। कोही अगाडि छ, कोही पछाडि गलियो हो। अब माथि झन् ठाडो उकालो छ अरे, नहिँडेको पनि थुप्रो भएको छ। म त 6 महिना भयो रेस्ट गरेको, कुर्कुच्चा दुखेर। आज चाहिँ हिँडियो। अब जेसुकै होस्, जे पर्छ त्यही टर्छ। लाग्यो उकालो। यो चाहिँ हाम्रो खाने पानी ट्याङ्की हो। यहाँको पानी चाहिँ हामी धरानवासीले खान्छौँ। गले मर्गेले रे हम तपाईँ सिसिटिभी क्यामेराको निगरानीमा हुनुहुन्छ अरे। यता पनि सिसी क्यामेरा जडान गरेको छ भाइ। उयो तलको चाहिँ नयाँ खानेपानी ट्याङ्की हो नि, यो चाहिँ पछि बनाएको, त्यो पल्लो चाहिँ पुरानो हो, पहिलादेखि नै थियो। यहाँभरि चाहिँ पहिला सिस्नुको घारी र बनमारा घारी मात्रै थियो। हामी चाहिँ पहिला पहिला यहाँ सिस्नो टिप्न आउँथ्यौँ। अहिले चाहिँ सबै फलफुलको बिरुवाहरू छ यहाँ, आँप, अम्बक, यसलाई के अरे तेजपत्ता रहेछ सबै। पहिला एकचोटि चाहिँ हामी यहाँ मिङमा शेर्पा, विमला, मुन्ना, बिना आएको यहाँ यो माथि अलिक यहाँ माथिसम्म चाहिँ हामी आएर सिस्नो टिपेर खाजा खाएर फर्केको। अहिले त यो बाटो सबै यसरी ढलान गरिदिएको छ, एकदम राम्रो छ। लु आऊ है केटी हो फेरि एकचोटि यहाँ घुम्नलाई। हो माथिसम्मै ढलान गरिदिएको छ कि हो भाइ बाटो नि, ऊ माथिसम्म देखिन्छ त।
उकालो सिँढी चढिँदैछ। अब ल पछाडि चाहिँ हाम्रो प्रतिमाजी आउँदै हुनुहुन्छ, गलेर साँक हुनुहुन्छ। हाम्रो आर्मी टोलीहरू पनि आउँदैछ जस्तो लाग्यो। ए वर्षा, स्ट्यान्ड अप वर्षा।
मलाई म आज ढिलो भएँ, हिँड्ने बानी हटेछ।
ल ल हिँड्नु हिँड्नु, हाई गर त्यहाँ, म जुम गर्छु।
हेलो हेलो,
फेरि उकालो सिँढी, घाम झल्क्यो अब त, घाम फेरि चर्को लाग्यो भने हिँड्नु सकिँदैन।
यहाँ तल छ ओसो गार्डन, त्यहाँबाट हामी हिँड्दै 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 यति माथि चढेर आइसकिसक्यौँ। अहिले चाहिँ यहाँ माथिसम्म नै होइन यो बाटोहरू बनाइदिनु भएको रहेछ। कहाँसम्म छ मलाई थाहा छैन, म पनि पहिलोचोटि हिँड्दैछु यो बाटो। सास बढेर स्याँस्याँ भयो, मऱ्यो। नाक यस्तो पोलो कि न हाच्छिउँ आउनु सक्नु न के आँखाबाट आँसु आउन्जेल भयो। यस्तो यस्तो बाटो छ भने चाहिँ सजिलो हुन्छ होला हौ माथि साँगुगढीसम्मै, तर कस्तो छ थाहा छैन। सबले छोडेर हामीलाई अगाडि गइसक्यो होइन। पछाडि चाहिँ मेरो जेठा छोरा छ सौगात, यसले चाहिँ मलाई फर्किँदै लाँदैछ, अरू त सबै अगाडि गइसक्यो छोडेर। ऊ माथि डाँडा पुग्नुपर्ने।
ढलानको बाटो सक्यो। ओह मरे नि यो उकालो चढेर कहिले पुग्ने होला मेरी आमा। चिसोको यहीँ बाटोमै आधा बाटोमा आइपुगेको छुइनँ मलाई। बाफ्रे, 7 बजे हिँडेको तलबाट हामी। ओ फो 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 फो, लट्ठी ल्याउनु पर्ने रहेछ एउटा लट्ठी अतालिएर हिँड्यो। अघि घरबाट हिँड्दा त यो लुगा पनि जाडो भएको थियो, अब त गर्मी भएर आयो।
गल्यो।
गले आमामामा, कहिले चाहिँ आउनु। पारी गाडी हिँड्दैछ भेटार जाने बाटोमा, वारी हामी हिँड्दैछौँ। कहाँबाट यी लट्ठी भेट्यो होला
सबजना हामीलाई छोडेर गइसक्यो। सान्डो
छ नि, पछाडि पनि छ।
कराउँदैछ। अब त जङ्गलको बाटो।
हाम्रो भिडियो यो मलाई बोक सान्डोप, मलाई बोक्न आइज यहाँ। कहाँ छोड्ला ऊ दाउराहरू सुकेको पनि बाटोभरि छ यत्तिकै। पहिला पहिला पनि दाउरै पाउँदैन,
अब चाहिँ ताकत चाहिएर एनर्जी ड्रिङ्क रेड बुल।
पानीमा घोलेको नि अघि। उहाँहरूलाई छोडेर हिँडेको झन् हामी 1 घन्टा अगाडि बाटोमा भेट्नुभयो। त्यो ड्रेस लाउने भाइहरू पनि बाबुहरू पनि त्यहाँको विद्यार्थीहरू।
आर्मीको आर्मी क्याम्पको विद्यार्थी।
ए भयो भने यही बाटो फर्किने दाइ हामी।
उता चाहिँ जानुपर्छ होला हौ, भेटा पुगेर भेटादेखि गाडीमा जानुपर्छ होला होइन?
खोइको नि त ठाडो उकालो रहेछ अनि। ओह, अब त यही लुगा गर्मी भइसक्यो पो त।
हाम्रो आइडियल स्कुलको विद्यार्थीहरू सबैजना पछाडि पनि आउँदैछ टोलीहरू।
म बिस्तारै हिँड्दै आउँछु, अगाडि जा क्यामेरा बोकेर अगाडि के कार्यक्रम हुँदै गर्छ भिडियो बनाउँदै गर्छ।
अब चाहिँ आउन आँट्यो हाम्रो गन्तव्य।
त्यहाँ बसिरहेको, त्यहाँ भेला भइरहेको छ सबैजना मान्छेहरू। अब हामी पुग्न आँट्यौँ। सबैजना हिँडेको रहेछ। घाम मजाले लागिरहेछ। आज एकदमै राम्रो हिँडाइ भयो। 7 बजी हिँडेको, 10 बज्यो, अब 3 घन्टा भइसक्यो। अब त्यहाँ म चाहिँ छिटो छिटो आएको। त्यहाँ अब कार्यक्रम सुरु हुन्छ, त्यो भएर खिच्नु पऱ्यो।
993 जना घट्यो। तपाईँभन्दा बडो होला। 65 21,000बाट।
अब चाहिँ हामी हाम्रो गन्तव्यमा आइपुग्न आँट्यौँ। माथिबाट चाहिँ अहिले जानु पाउँदैन रहेछ है, माथि कार्यक्रम हुँदैछ आज पृथ्वी जयन्ती दिवसमा। अब हामी तलको बाटो लाग्छौँ।
कहाँ अङ्कलहरूसँग आयो यतिखेर मलाई तलै हुन्थ्यो।
हिँड्दा हिँड्दै माथि भेटा डाँडा आइपुग्यौँ। यहाँदेखि देखिने दृश्यहरू। अब हामी जाउँ होला। Let's go guys. आज यहाँ चाहिँ यस्तो रहेछ। म पनि पहिलोपटक आएको। माथि एकदमै ब्यान्ड बाजा बजाइराख्नु भएको छ। फेरि यहाँ अलिकति सिँढी भाग, त्यसपछि अब हामी पुग्यौँ। मम्मी बाबाहरू तलै हुनुहुन्छ, म चाहिँ छोडेर आइसकेँ। यहाँको भिडियो बनाउनु, तपाईँहरूलाई देखाउनु आज के हुँदैछ धरानमा। अब तपाईँहरूलाई म माथि पुगेर भेट्छु।
तलदेखि हिँड्दै नआएको?
अनि तपाईँ चाहिँ भेटरबाट आउनुभयो कि हो?
तलैदेखि आएको त।
भरे भिडियोमा हेर्नुपर्छ, अगाडि अगाडि हिँड्ने।
8 बजी हिँडेको तलबाट ठ्याक्क।
हामी त कतिखेर हिँड्ने, हामी त्यति त हो नि।
हामी यताबाट चाहिँ चढ्यौँ क्या भाइ।
ए।
हजुर।
राष्ट्रिय एकता दिवस आज पृथ्वीनारायण शाहको जन्मदिन पनि हो। उहाँले गर्नुभएको सम्पूर्ण महान कामहरूलाई सम्झिँदै हाम्रो यो सेनाहरूबाट नेपाल आर्मी योगदान कन्ट्रिब्युसन दिइरहेछन्। हाम्रो कार्यक्रम सुरु हुनै आँटेको छ, आउनुभएको छैन होला सायद।
शुभकामना व्यक्त गर्न चाहन्छु। 303औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा नेपाली सेनाद्वारा आयोजित यस एकीकरण मार्ग पदयात्रा 2081 भव्यताका साथ मनाइराख्दा करिब 3 घण्टा लामो पदयात्रा सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा सम्पूर्ण महानुभावहरूलाई हार्दिक बधाई एवं स्वागत गर्न चाहन्छु। मेरो सानो दुःखले आर्ज्याको मुलुक होइन, 4 जात 36 वर्णको साझा फुलबारी हो भन्ने राष्ट्र निर्माता स्वर्गीय श्री 5 बडा महाराजधिराज पृथ्वीनारायण शाहको दिव्य उपदेश मर्म अनुरूप 303औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको उपलक्ष्यमा नेपाली सेना श्री नम्बर 2 बाहिनी अड्डा धनकुटा जिल्लामा तैनात श्री भीमदल गणको आयोजना र सुनसरी जिल्लामा तैनात श्री भगवती दल गणको सहयोग धनकुटा नगरपालिका, पाखरीबास नगरपालिका, सागुडीगढी नगरपालिका, उद्योग वाणिज्य सङ्घ धनकुटा र होटल एसोसिएसन भेरेटारको प्रयोजनमा गरिएको ऐतिहासिक साँगुडी एकीकरण पदमार्ग 2081 सञ्चालन गरिएको छ। विगतका वर्षभन्दा यस वर्ष फरक किसिमले मनाउने उद्देश्यले थप नयाँ कार्यक्रम। धन्यवाद। अनुरोध गर्दछु। अब झन्डात्तोलन गरिदिनु हुन धनकुटा नगरपालिकाका नगर प्रमुखज्यू, गाउँपालिकाका अध्यक्षज्यूहरू, धनकुटा जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूहरू, श्री नम्बर 2 बाहिनी अड्डाका बाहिनीपतिज्यू, श्री नम्बर 2 बाहिनी अड्डाका सहायक बाहिनीपतिज्यू लगायत सम्पूर्णमा संयुक्त रूपमा झन्डात्तोलन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
स्वस्ति न इन्द्र वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः।
धन्यवाद सर। अब साथै सम्पूर्ण विशिष्ट अधिकृत लगायत सम्पूर्ण अधिकृतहरूलाई फोटोमा माल्यार्पण तथा पुष्पगुच्छ अर्पण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सम्मान
बाहिनीपतिज्यू र सागुडीगढी गाउँपालिकाका अध्यक्षज्यूलाई एक एकवटा तोप उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ऐतिहासिक एकीकरण माग सागुगढी पदयात्रा।
कोही प्रतिनिधि आउनुभएको छ भने कृपया स्टेजमा आइदिनु होला। श्री पाखरीबास नगरपालिकाको कार्यालय कोही प्रतिनिधि आउनुभएको छ भने कृपया ताली बजाइदिनु होला। सबैभन्दा धेरै 50,000 आर्थिक सहयोग भएको थियो। यसै गरी तोप निर्माणकै क्रममा श्री थानेश्वर सुब्बाज्यूबाट 50 रुपियाँ आर्थिक सहयोग भएको थियो। कृपया उहाँलाई यस स्टेजमा आमन्त्रण गर्दछु। स्टेजमा आमन्त्रण गर्दछु।
पृथ्वीनारायण शाह अनुहारको सबै मालाले छोप्यो।
यसै गरी
आइज न हौ एकछिन उहाँ शीतलमा बस्नु ल हो, घामले पोलो क्या। उहाँ शीतल छ हौ रुखको फेदमा। अँ उहाँ रुखको फेदमा शीतल छ, एकछिन बसौँ न। हिँड्दा हिँड्दा यहाँ गलेर कस्तो भइसकिसक्यो। बल्ल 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 सागुगढी आइपुगेँ। धन्न म ठिक्क पनि आइपुग्न अनि कार्यक्रम पनि सुरु भयो। एकछिन अब कार्यक्रम हुँदैछ अझै पनि यहाँ।
एकछिन यहाँ शीतलमा बस्नु पर्यो, चाउचाउहरू खानु पर्यो, अनि त्यसपछि फेरि लाग्नुपर्छ हामी। आइज न, दिदीलाई बोला न, यहाँ शीतलमा बसौँ न एकछिन, अनि खाजा खाऊँ अनि जाऊँ।
ल ल ल, म पुग्छु।
अघि चाहिँ हामी पल्लो बाटोबाट माथि चढेर साँगुगढीको एकछिन प्रोग्रामहरू हेरेर ओरेर अब यहाँदेखि चाहिँ फर्किँदैछौँ, तलतिर झर्दैछौँ। हिँड भाइ तल, जुम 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 हिँडौँ। बिस्कुट पनि खानु पाइन्छ खै, एउटा चाखौँ त।
यो हाम्रो सुपर इनर्जी हो।
ए हो, थाहा थिएन नि त। धन्यवाद धन्यवाद आर्मी सरहरूलाई। बिस्कुट पाएँ मैले पनि आज, एउटा चाख्नु पर्यो, थाहै थिएन मलाई।
ओ यो खोलिएन त हौ।
यहाँ पनि भर्याङ रहेछ, अघि आउँदा पनि ठाडो भर्याङ थियो। म चाहिँ सबैभन्दा ढिलो पछाडि भएँ, अनि छोरालाई क्यामेरा दिएँ माथिको भिडियोहरू खिच्नलाई। ओह, अघि पल्लोपट्टिबाट चढ्दा पनि ठाडो भर्याङ थियो उकालो, अहिले झर्दा पनि ओह्रालो भर्याङ छ। खै यहाँ फोटो खिचिदेऊ न एउटा दुइटा। कहाँ पृथ्वी जयन्तीको दिन चाहिँ माथि साँगुगढीमा कार्यक्रमहरू पनि हुँदो रहेछ। म पनि आज पहिलोचोटि आएँ, देखेँ अनि कार्यक्रमहरू पनि हेरेँ फेरि। अनि यहाँ आर्मी सरहरूले खाना पनि दिनुहुँदो रहेछ, यहाँ माथि दिँदैछ। हिँड्कान्छ माथि। कताबाट गयो बाबाहरू? बाफ्रे, के साह्रो फास्ट हौ खाना लिनुमा। यताबाट जानुपर्ने? औ, सबजनाले लिँदै गइसकेछ, हामी पो ढिलो भएको। यो एउटा एउटा लिँदै जानुपर्ने। चम्ची लगाइदियो त भाइ यहाँ। कहाँ गयो हाम्रो ग्रुपहरू? सुन्तला पनि ल्याइदियो त भाइ दुईवटा। धन्यवाद। पानी लग्यो होला अर्को ग्रुपहरूले। लु, साँगुगढीमा पदयात्रा हिँड्दाखेरि आज पृथ्वीनारायण शाहको जन्मोत्सव मनाउँदै हामी पनि पदयात्रामा सामेल भएको थियौँ। अनि माथि साँगुगढी आयौँ हिँड्दै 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 होइन। अनि त्यसपछि यहाँ खाना पनि दिनुहुँदो रहेछ। के के छ यो खानामा थाहा छैन। कहाँ गएको पल्लो भित्ता, कोही यता कोही उता। के के रहेछ हौ खानामा? आमामामा, पङ्की पङ खाइदिइसकेको।
चिसो भएछ हौ,
खै के के छ भाइ? सबैलाई एउटै त होला नि होइन?
चिसो भएछ तर।
फ्राई राइस होला हौ।
पुलाउ अनि सलाद,
अँ, च्याउ रहेछ, चटनी।
मासु अनि यो च्याउहरू पनि मिसाएको छ।
बाबा खासँग
हङ्ग्री भइदिएको अरे क्या, हङ्ग्री भएर डङ्की डङ दिँदैछ है छोराछोरीले। यो चाहिँ मेरो खाना। अनि खानामा चाहिँ पुलाउ हो कि फ्राई राइस हो, जे भए पनि एउटै हो। पुलाउ, चटनी अनि चिकन, च्याउ, सलाद रहेछ। ल, यिनै खाना खानु पाइयो। हामी त भेटार गएर खाना खाने अनि त्यसपछि घर जाने भनेर सोचिरहेको थियौँ। यिनै खाना पाइयो। कहाँ बस्छु भाइ?
च्याउ मात्रै छ त मेरो त नि,
ए
च्याउ
यो च्याउ
अँ
मेरोमा त मासु मासु छ त,
मासु मासु
तर भेज क्या हो,
होइन, मासु एक पिस छ।
होइन, मासु पनि छ च्याउ पनि छ त्यसको।
स्क्याम होला नि।
मिठो हो। खोइ खानु भाइको
मिठो छ।
ओइ राम्ररी बस्न हौ।
के गर्छ हौ यो? साटौँ त। च्याउ मात्रै त।
होइन त्यहाँ
भेज पऱ्यो र त्यो ठेकदारहरूलाई जहाँ जहाँ घर बनाउँछ त्यहाँ त्यहाँ आइहाल्नुपर्छ। एकछिन उतो जङ्गलमा शीतल बस्नु मिल्दैन।
यहाँ घर बनाउँदैछ, यहीँ आइहालेछ।
हामी ठेकदारहरूलाई हरेक कुराको अनुभव हुन्छ कि।
अँ।
यहाँ चाहिँ हामी कसरी आयौँ भने उता धेरै मान्छे हिँडडुल आउजाउत गर्छ,
किन? अँ।
धुलो उठ्छ।
यहाँदेखि उता जङ्गल छ, कोही आउँदैन नि त, त्यो धुलो उठ्दैन अनि खानालाई हामीलाई असर गर्दैन भनेर यहाँ आएको हामी।
हजुर, ए ल ल, मैले पनि जाने।
कुन डिजाइनमा घर बनिँदैछ भनेर।
अनि भातसँगै सुन्तला पनि।
हजुर।
अब भाग्य मानेको यस्तै हो भने सबै पाइन्छ खानु। अब त एकैचोटि
अब कुन बाटो हिँड्दै जाने हामी? अघिकै बाटो कि अर्को बाटो?
महिनामा एकपल्ट यस्तो भए त म महिनै पछि आउँथेँ।
हजुर। अब
लास्ट है। मिठो लाग्यो भाइ खाना?
एकदम मिठो, टेस्टी एकदम।
अँ, मलाई पनि अन्त टेस्टी रहेछ, मिठो रहेछ। तिमीलाई
पर्सनल्ली त अब कुदिराख्छौँ होला नि यसलाई चाहिँ भए क्या भन्नु त है।
खाइसकेको? ए ब्रोइलर खान्न भन्नेले पनि खाएछ आज। ब्रोइलर खाँदैन नि त होइन?
रोटो मिठो
अँ, ब्रोइलर पनि दिँदै रहेछ आज चाहिँ क्या, गम कि गम।
मकैको पिठोको रोटी दियो भने नि मिठो हुन्छ।
हामी उता के अरे, हामी त धनकुटा जाने हो के अरे, उता भने धनकुटा जाने भए त बस्नुहोस् न भने।
खै कता कता गयो हाम्रो ग्रुप, हिँडेर होला नि। हस्, अँ जाने अब हामी यताबाट हिँड्दै। उफ, छोडी पो हाल्छ त हौ मलाई त, कहाँ पुगिसक्यो हौ। ए बिस्तारै हिँड न हौ, के साह्रो अत्तालिएर हिँडेको। अब त खानासाना खायो त हौ, बिस्तारै हिँड्नु के। सागुगढी आइयो, एकछिन त्यहाँ बस्यो, कार्यक्रमहरू हेऱ्यौँ, अनि तल अलिक तलतिर आएर खानाहरू खायौँ ओऱ्यौँ। अनि फेरि को चाहिँ भेरेटारसम्म हिँडेर गएर त्यहाँदेखि गाडीमा चढेर तल धरान झर्ने भन्छ, कोही चाहिँ होइन यही बाटो झर्ने भन। पक्ष दुई पक्ष भयो। दुई चारजना दाजुभाइहरू चाहिँ भेरेटारको बाटो जानुभयो, हामी त फेरि लु हिँडेरै झर्नेमा पुग्यो। अब हिँड्न थाल्यो, भर्खर खाना खायो, अब बिस्तारै बिस्तारै पनि झर्नै पर्यो। उकालो आउँदा नि गलियो, स्याँसेर फ्याँफ्याँ भयो। अब ओह्रालो झर्दा पनि सबै घुँडाहरू दुख्छ, के गर्नु है, अब बिस्तारै झर्नै पर्यो।
अब चाहिँ हामी माथि भेटारकोदेखि फर्किँदैछौँ, फर्किने क्रममा छौँ।
12 बजेको घाम टाउकोमै लाग्यो।
अघि आएकै बाटो हो यो, मजाको देखिरहेको। माथि भेटारकोबाट बाटो जाउँ भनेको आधी टोली यतैबाट जाने भनौँ, छिटो हुन्छ भनेर ओह्रालो बाटो। अब भरे घोडा दुखेर मर्छ त।
अनि आउँदा स्याँ स्याँ भएर सास बढ्छ, अब ओह्रालो झर्दा घुँडा दुख्छ।
छिटो त छिटो हुन्छ। अघि आएकै बाटो फर्केको हामी। यहाँदेखि हामी ओसो पुग्छौँ। अरू मान्छेहरू पनि छ। घोडा काम्दा काम्दै दुखेर मरिसक्यो।
घुँडा दुखेर मऱ्यो नि,
सुड्डी म सुड्डीको घोडा दुखिसक्यो।
म त बुढी भएछु भन्ने कुराको अनुभव भयो मलाई।
अब रक्सी खानु बन्द।
ओ त्यस्तो कुरा चाहिँ नगरौँ न सामाजिक सञ्जालमा भन्नु अरे क्या। आया कसरी हिँड्नु नि म, कसरी झर्नु नि ओह्रालो भन्ने भयो। ओ भेटारको बाटो तेर्सो गरेर टेम्पूमा घर झरेको भए पनि हुन्थ्यो, त्यही भयो मलाई अहिले चाहिँ।
यो बाटो छोटो भएर आएको, घोडा दुखेर ओह्रालोमा।
किन
अब पक्की बाटो आइपुग्न आँट्यो होला।
खै थाहा भएन, धेरै लामो पो छ हौ। सजिलो त छैन होला है। उकालो चढ्दा चाहिँ स्याहाँ स्याहाँ हुने, थाक्ने मात्रै हुँदो रहेछ होइन। ओह्रालो झर्दा यस्तो घुँडा दुखेको छ कि मेरो आज 5-6 महिना भयो रेस्ट गरेको पनि होइन। अलिअलि एक्सर्साइज गर्नु त जाँदै थिएँ, अहिले 5 महिना भयो कतै खुट्टाले हिँड्ने काम गरेको छुइनँ। त्यही भएर आमामामामा घुँडा त दुईपट्टि दुखेर क्या, बाफ्रे बाफ्रे बिसाउँदै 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 झर्दैछु। उकालो जाँदा के बिसाएँ होला, ओह्रालो जाँदा त्यति थ्यास थ्याची बिसाउँदै झर्दैछु म। आइ साह्रो पर्यो। अनि रुखमा चढ्नु त सकेको छैन, भुइँमा लट्ठीले ढुङ्गाले हान्दै झारेको हो के, दुई मुठी त भयो। ढलान गरेको बाटो आइपुगेँ। अब चाहिँ ओसो आइपुग्न आइपुग्न लाग्यो, अलिक साहस मिल्यो। आया होइन, बिहान घरदेखि हिँडेर माथि पदम दाईकोमा स्कुटी राखेर त्यहाँदेखि फेरि हिँड्दै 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 हामी जिरो पोइन्ट आर्मी क्याम्पभित्र पसेर एकछिन बसेर त्यहाँदेखि हिँडेको है। अब मलाई पृथ्वी जयन्तीमा चाहिँ यस्तो कार्यक्रमहरू गर्छ भनेर थाहा थिएन, पहिलोचोटि नै थाहा पाएँ। र दाईहरूसँग हामी त घरबाट सबैजना हिँडेको छौँ नि, बुढो छोराछोरी सबैजना हिँड्यौँ। यो पथमार्ग हुँदै माथि सागुगढी पुगेर त्यहाँ पनि एकछिन कार्यक्रममा बसेर अनि मैले कार्यक्रमहरूको हल्का भिडियोहरू बनाएँ अनि खानाहरू खायौँ ओऱ्यौँ अनि बाटो लाग्यौँ है। आजको मेरो भिडियो कस्तो लाग्छ तपाईँहरूलाई हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस्, प्रतिमा भ्लगलाई माया गरिदिनुहोस्। हजुरहरूले दिनुभएको माया सपोर्टले म अघि बढ्ने हौसला मिल्नेछ मलाई। म एक त यो बाटो पहिलोचोटिको लागि पहिलोचोटि हिँडेँ होइन, यो मेरो पहिलो अनुभव हो यो पथमार्ग हिँड्ने। र म अर्को कुरा चाहिँ भिडियो बनाउनुको लागि भने पनि जान्छु भनेर हिँडेको, आफूले पनि हेर्नु तपाईँहरूलाई पनि देखाउनुको लागि भनेर। हस् त आजको मेरो भिडियो यति नै। कस्तो लाग्छ हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस्, सबैजनाले प्रतिमा भ्लगलाई माया गरिदिनुहोस्। बाई बाई, आजलाई यति नै मेरो भिडियो। मेरो छोराछोरी पछाडि आउँदैछ। बाई बाई, सबैजनाले सपोर्ट गरिदिनुहोस् ल।